हामी चाहिँ सुस्मिता, म, रियान अनि अर्णव भाइ त त्यहाँनिर मिठाईहरू किन्दैछ। आज चाहिँ लास्ट प्रेग्नेन्सीको चाहिँ फोटोहरू खिच्नुको लागि चाहिँ हामी चाहिँ चित्रे जाँदैछौँ होइन, एउटा रिमेम्बरको लागि। अबदेखि उता चाहिँ हाम्रो फ्यामिली प्लानिङ हुँदैन, त्यही भएर चाहिँ होइन।
अब त सक्दैन है।
लास्ट एउटा रिमेम्बरको लागि चाहिँ त्यहाँनिर फोटो सोटो यसो एक दुई क्लिक गरिराखौँ भनेर चाहिँ हामी चाहिँ जाँदै गरेको। आज अलिक दिन पनि राम्रो भएको थियो नि त, तर अहिले चाहिँ अलिक वेदर खराब खराब छ। हेरौँ अब माथि गएर के कस्तो हुन्छ है, होइन सुस्मिता?
माथि त ठिकै होला, डाँडामा त कोही बेला त राम्रो हुन्छ है, यता यस्तो भयो।
यहाँनिर चाहिँ ह्याप्पी मचाउनु पर्छ होला चाहिँ हो। सुस्मिता र चाहिँ अलिकति हिँड भनेको हो, डर लाग्यो। यहाँ चाहिँ ह्याप्पी मचाउनु पर्छ नि त। लु भाइ पनि छ माथि भाउजूसँग।
तँ जान्छस्?
अरू रियान यहीँ बस, रियान यहीँ बस। के गर्नु अब, एउटा रिमेम्बरको लागि फोटो खिच्नु गएको खासमा चाहिँ हो, फोटो भिडियो बनाइराख्नु।
खोलिदिन्छु, खोलिदिन्छु।
यहाँनिर चाहिँ अहिले तपाईँहरूले देखिहाल्नुभयो, त्यहाँनिर चाहिँ निकै अप्ठ्यारो छ नि त, त्यही भएर चाहिँ उसलाई झारेर हल्का हिँडाएको होइन, हिँड्नै ठिक लाग्यो है।
हो नि, सरी।
अन्त अर्णव भाइ चाहिँ हाम्रो आजको क्यामेराम्यान।
ल गाइस, यहाँ चाहिँ बाटो धेरै अप्ठ्यारो र उँभो छ। अनि टाढोबाट आएको मान्छेहरूलाई अब यहाँ कुदाउनु छ भने चाहिँ धेरै एक्सपिरियन्स चाहिन्छ। हेर्नु है गाइस।
ल हामी चाहिँ माथि चित्रेको त्यो डाँडाहरू चाहिँ आइसक्यौँ। आउँदा चाहिँ एकदम वेदर चाहिँ खराब, त्यही भएर चाहिँ गाडीमा बसिरहेको हो। यहाँको वेदर चाहिँ फेरि एकछिनबाट खोलिनु पनि सक्छ, खोल्यो भने चाहिँ यसो बाहिर निस्केर रियान पनि ऊ सुस्मिता प्रेग्नेन्सी भएकोदेखि चाहिँ त्यस्तो घुमेको छैन नि त, उसलाई पनि यसो खेलाउनु हो, 1-1.5 घन्टा यहाँ यसो टाइम बिताएर चाहिँ हामी चाहिँ फर्किनु, प्लस फोटो सोटो रिमेम्बरको लागि होइन सुस्मिता, त्यसकै लागि आएको। एकछिन हामी बस्ने। ल अब चाहिँ रियान चाहिँ निस्किने अरे। रियान कस्तो लाग्यो? दामी हो। यहाँ चाहिँ एकदम दामी छ भ्यू चाहिँ। यहाँ ल्यान्ड लभर रहेछ। ल फाइनली वेदर चाहिँ अलिक राम्रो भयो, त्यही भएर चाहिँ सुस्मिता पनि उत्र्यो, रियान त्यहाँ जुस खाँदैछ हो, अर्णव भाइ पनि त्यहाँनिर उत्रेर अल्छी सरी निन्द्रा सरी हो भन न।
तिमी को आना भाइ हो?
हँ?
त्यो आना भाइ।
भनेको चाहिँ
आना भाइ।
अर्णव चाहिँ भाइ हो भन्दैछ।
अर्णव भाइ त हो नानी।
मेरो चाहिँ दादा हो।
अँ तिम्रो दादा हो, तिम्रो त खास त काका हो नि त नानी हो।
त्यो फ्याँकौँ।
त्यो फ्याँक्नु हुँदैन, त्यो भित्र गाडीमा राखेको कि। ल है अलिअलि उक्रे पनि हो, अलिकति तातो तातो वेदर पनि भयो है, अलिक तातो भयो है।
चिसो त छैन, तातो छ। त्यही अलिक फगी चाहिँ भुइँदेखि लागेको छ।
मजा आयो रियान? त्यहाँ पानीमा जानु हुँदैन नानी ल।
अलिक माथि जाऊ, माथि गएर खेल, माथि गएर खेल।
पहिला तिम्रो बर्थडेमा पनि यहाँ आएको नि है।
अनि त मैले यो त फोनमा पो देखेको थिएँ त भन्दैछ।
ए हो र?
मेरो फोटो देखेको थिएँ त फोनमा भन्दैछ। के छ? आम्मो, I love you too छोरा।
रियान चाहिँ खुल्ला भएर त्यो तल पुगेँ।
ल ल।
आऊ है, आऊ है। लड्छौ है ल। र वेदर पनि दामी भयो नि त है।
मजाले खुल्यो त अघि।
होइन भाइ?
आऊ आऊ।
यत्तिको जग्गा चाहिँ छ है हाम्रोतिर पनि। थाक्यो नानी?
वेदर चाहिँ एकैछिन खोलिँदै हो, फगी लाग्दैछ। र रियानहरूले चाहिँ यहाँ उयो के भयो यस्तो चिप्सहरू ल्याउन भनेको त एक झोला ल्याएर पनि खाइसक्नु आँट्यो।
के छ? I love you too, छोरा।
अरू गरिब भए पनि हाम्रै जिन्दगी आनन्द लाग्छ है मलाई त।
धन बोकेर हिँड्या मान्छेलाई गरिब भन्छेस्?
खै देखाउ देखाउ, कहाँ बोकेछौ धन?
तै त होस् नि मेरो धन।
ल अब भने चाहिँ निकै टाइम भइसक्यो यहाँ आएको है सुस्मिता, निकै हावा चिसो पनि भयो।
के टाइम भयो? चिसो भयो।
रियान पनि एकदमै मजा मान्यो यहाँ खेल्नु चाहिँ हो, कुदी कुदै हो यस्तो मजाको यहाँ चौरमा। र अब चाहिँ हामी चाहिँ लगभग लगभग फर्किनुपर्छ होला।
अब शीत पऱ्यो, चिसो चिसो हुन थाल्यो।
मजा आयो अर्णव?
मजा आयो।
यो त फोनकै धुनमा नि, अघि गाडीमा बसेर फोन हेरेको हेरेको थियो। रियानलाई चाहिँ एकदमै मजा भयो र मलाई पनि एकदम फ्यामिलीसँग आउँदा मजा लाग्यो, यहीँ आफ्नै जग्गामै भए पनि। लु अब चाहिँ पानी पनि पर्ला पर्ला जस्तो भयो हो। लु हिँडौँ हिँडौँ हिँडौँ, पानी पऱ्यो पानी पऱ्यो। आमा जाउँ न सुस्मिता, म लिएर आउँछु। ल अब चाहिँ पानी छिटाउनु थालेँ हो, अब चाहिँ पानी छिटाउनु थाल्यो है, पानी छिटाउनु थाल्यो। गाडी त्यहाँनिर छु हो। अब चाहिँ लगभग लगभग हो पानी पर्नु थाल्यो। हामी चाहिँ अब चाहिँ जाने। ल अब चाहिँ हामी गाडीमा बसिसक्यौँ हो, अब चाहिँ लाग्ने। रियान कस्तो भयो आज, कस्तो भयो? होइन के मजा भयो आज? तिमीले कहाँ चलाउनु सक्छौ त हौ?
तिमी पछि बस भन्दैछ।